ओम मणि पद्मे हुँ।
ओम मणि पद्मे हुँ। यो मन्त्रले कमलमा रत्नको प्रशंसा भन्ने अर्थ राख्दछ र जो कोहीले पनि यो धुन सुन्दा शान्त र आनन्दित महसुस पक्कै गर्छन् होला, होइन त गोमा?
पक्कै पनि सबिन। र आज चाहिँ हामी तपाईलाई नेपालको पूर्वी जिल्ला सोलुखुम्बुको सोलुदुधकुण्ड नगरपालिका 4 फाप्लो नजिकै रहेको चट्टानी पहाड स्थित चिवाङ गुम्बातर्फ लैजाँदैछौँ।
र यो गुम्बाले ऐतिहासिक आध्यात्मिक महत्व सँगसँगै गुम्बाका धर्मगुरुहरूको पुनर्जन्मको विवरण पनि दिने भएकोले होला हामी मात्र नभई आन्तरिक होस् या बाह्य पर्यटक होस्, सोलु दुधकुण्ड घुम्न वा कार्य विशेषले आउँदा यहाँ नआई बस्नै सक्दैनन् झैँ लाग्छ है मलाई त।
वाउ, कस्तो राम्रो! चिवाङ गुम्बामा आइपुग्दा यसको रमणीय वातावरण, प्राकृतिक सुन्दरतामा नभुल्ने को नै होला र? त्यसमाथि गुम्बामा बस्दै आउनुभएका भिक्षुहरूको आदर सत्कारले त मन नै प्रफुल्लित भएर आएको थियो। कति शान्त, कति असल मन र वचन उहाँहरूको।
त्यसै उहाँहरूलाई शान्तिको प्रतीक मानिएको रहेनछ भन्ने कुरा उहाँहरूको बोली, वचन र व्यवहारले पुष्टि गरिदिन्छ, होइन त?
चिया र बिस्कुट खाइसक्यौँ। अब चाहिँ गुम्बालाई नजिकबाट निहाल्न र बुझ्नको लागि गुम्बाको परिसरतिर पो लाग्ने हो कि सबिन?
अब तिमीले भनेपछि नाइ भन्ने त कुरा हुँदै हुँदैन नि, जाउँ न त।
श्रीको जङ्गलबाट दक्षिणतर्फ एक महिनाको आधा हिँड्ने हो भने खुम्बु हिम श्रृङ्खला भन्ने सर्वोच्च गुप्त भूमि छ।
हो, यो भनाइ गुरु पद्मसम्भवको उत्तरी निधि फाक्मो साव्यको भविष्य सूचकमा उल्लेख गरिएझैँ यस गुम्बाका संस्थापक साङ्गे लामाले पनि आफ्नो वासस्थान विभिन्न कारणवश छोडेर गुप्तभूमि सोलुखुम्बु आइपुग्नु परेको रहेछ।
भनिन्छ नि, जे हुन्छ राम्रैका लागि हुन्छ भनेर। हो, उहाँले आफ्नो जन्मभूमि छोडेर आउनुमा उहाँको परिकल्पना बौद्ध धर्म र संस्कृतिको संरक्षण एवं विकासमा महत्त्वपूर्ण योगदान दिन पो रहेछ, जसको फलस्वरूप चिवाङ गुम्बाको निर्माण कार्य सन् 1919मा सुरु भएर 1923मा पूर्ण रूपमा चिवाङ छेङछुप छोलिङ गुम्बा स्थापित भयो, लगभग 100 वर्षभन्दा अगाडि नै।
नमस्ते, म यही गुम्बामा पहिल्यैदेखि नै बसेको हो। अब विद्यार्थी र अब भिक्षुक यता सबै जम्मा गर्दाखेरि त्यस्तै 55-60सम्म छ। विद्यार्थीहरूलाई अब इङ्ग्लिस पढाउँछौँ, आफ्नो टिबेटन भाषा, आफ्नो धर्मको बारेमा कसरी जाने, लाइफमा कसरी बनाउने भन्ने बारेमा सिकाउँछ। अब जिन्दगीभरि उसले धर्म, यही धर्ममा लागेर जिन्दगी बिताउने खालको छ कि अथवा 1-2 महिना यसो इन्ट्रेस्ट अलिअलि केसरी गरेर फर्किहाल्ने खालको छ। अब त्यसलाई चाहिँ अध्ययन गर्नु पर्यो। भिक्षु भनेको चाहिँ अब यो यहाँ चाहिँ यो गुम्बामा चाहिँ पाउँदैन, अरू ठाउँमा चाहिँ पाउँछ। कोही अब गरेको पनि हुन्छ, कोही नगरेको पनि हुन्छ, बिहा गरेको पनि हुन्छ, तर गुम्बामा बसेको छ भने अब यस्तो शास्त्रमा चाहिँ बस्नु मिल्दैन, ऊ अर्कै ठाउँमा बसेर।
उहाँको कुरा सुनिसकेपछि गुम्बाको बारेमा अझै जान्न मन भयो। इतिहासलाई पल्टाएर हेर्दा विभिन्न कालखण्डमा विभिन्न धर्मगुरुहरूले पुनर्जन्म लिएर यस गुम्बामा गद्दी आरोहण गर्नुभएको रहेछ।
हो नि, श्रद्धेय परम पूजनीय धर्मगुरु ठुलसिक नवाङ छोकी लाड्रो रिम्पोछेले पुनर्जन्म लिनुभएको कुरा सुनाउन मन लाग्यो। उहाँले मूल गुरु श्रद्धेय ठुलसिक जाटुल वज्रधरलाई म भविष्यमा छोरा जाटुल तिम्रो ठाउँमा आउनेछु भन्ने अभिव्यक्तिको स्मरण गर्दा उहाँको 32औं अवतारको रूपमा कुख्यात रिम्पोछेज्यूको जन्म लिनुभएको कुरा सुन्दा मन हर्षित हुनुका साथै नमन नै गर्न मन लागेर नतमस्तक नै भए म त।
हो, मलाई पनि त्यस्तै महसुस भयो। श्रद्धाले शिर झुकाए र मनमा नै नमन गरे र लाग्यो सत्य तथा दयालुपन मानिसमा भयो भने चमत्कार हुन बेर रहेनछ भनेर, होइन त गोमा?
हो नि सबिन, बरु हाम्रो अर्को
भइहाल्नु।
फर्स्ट मेरो नाम चाहिँ खासमा म गाउँमा हुँदा चाहिँ मेरो नाम चाहिँ पासाङ लामा हो। अब गुम्बामा आएपछि चाहिँ फेरि अर्को नयाँ नाम पाउँछ हामीले।
मेरो नाम चाहिँ गुम्बाको नाम चाहिँ नवाङ जिन्पा भन्छ। मेरो नाम चाहिँ नवाङ जिन्पा भनेर बोलाउनु भएको हुन्छ।
ए, अनि तपाईँहरूको चाहिँ त्यो सुनेको थियो मैले, त्यो बार जन्म्यो पनि होइन, बार अनुसार चाहिँ नाम हुन्छ भन्ने छ नि, त्यो केटी केटीको नि केटाकेटीको एउटै पर्छ भन्ने, त्यो कस्तो अलिकति सुनाउ न त्यो पनि।
एकदमै त्यो यस्तो हो, जस्तै अब तपाईँले मेरो नाम पासाङ लामा भनेर सुन्नुभयो नि, त्यो चाहिँ शुक्रबार जन्मेको हो, नाम चाहिँ शुक्रबार, केटी पनि पासाङ नै हो।
केटीको पनि पासाङ नै?
अब सबैको फेरि बारैबाट हुन्छ भन्ने छैन, तपाईँको फेरि अरू अरू अलि गुरुहरू ठुल्ठुलो गरेर राख्दाखेरि तपाईँको गुरुहरूको अनुसारले फेरि अर्को नामहरू पनि पाउन सकिन्छ, धर्मको नामहरू पाउन सकिन्छ। तर मोस्टली अहिले युज हुने भनेको तपाईँको बारहरूको नाम नै युज हुन्छ।
ए, अनि यहाँ त कस्तो रङ्गी बिरङ्गी है, थरी थरीको चित्रहरू देखिरहेछ, कस्तो ध्यानै त्यतातिर गइरहेछ। अलिकति केही छ भने यसो अलिकति भनिदिनुहोस् न तपाईँले के।
अब यो चाहिँ एकदमै अब पुरानो चित्रहरू पनि हो, एकदमै अब तपाईँको उहाँहरूको यहाँनिर भएको सबै चारवटा अहिले यहाँनिर देउताहरू देखिरहनु भएको छ। उहाँहरू चाहिँ चार दिशाको राजाहरू हो, धर्म रक्षक राजाहरू।
साँच्चै मनमा अर्कै किसिमको शान्ति र आनन्द महसुस भयो उहाँको कुरा सुनेर। अनि गुम्बाको प्रार्थना गर्ने ठाउँको अवलोकन गर्न पाएर एकदमै आनन्द आयो।
त्यही त है, अझ चिवाङ गुम्बाको वार्षिक धार्मिक कार्यक्रमहरू जस्तै छेटुल, दुछेन, छेच्यु, नेरेङ्ना, साकादावा, देलदा छेच्यु, छेउमोर दुछेन, मणिरिल्डुप लौहा दुछेन पर्दा रहेछन्।
अझ यसमध्ये पनि मणि रिलडुप चाहिँ 9 महिनाको छेवाचिक पहिलो दिनदेखि 18औं तिथिसम्म सञ्चालन हुने बौद्ध डिङमा धर्मको महत्त्वपूर्ण धार्मिक पर्व रहेछ। यो पर्व चाहिँ मलाई एकदमै हेर्न मन छ, किनभनेदेखि नि यसमा 19 दिनसम्म विभिन्न किसिमको धार्मिक कार्य हुने रहेछ।
हो नि, मलाई पनि। महायोगी गुरु रिङपोछे पद्मसम्भवले बौद्ध धर्म स्थापना गर्नुभएको दिवसका रूपमा यो पूजा गरिन्छ, जसमा मणिरिल्डु पूर्णिमाको दिन वोङ अभिषेक, 16औं दिन छ्यामनाच, 17औं दिन जिङसेक तथा ठोरोलु पूजा र 18औं दिनमा मण्डला विसर्जन गरिने रहेछ।
त्यही त। अनि मणि रुलडुपको अर्थ चाहिँ मणिको अर्थ मन्त्र, रिल्पुको अर्थ ससाना गेडी र डुबको अर्थ चाहिँ सम्पन्न वा प्राप्ति भन्ने रहेछ। अनि यो 19 दिनमा चाहिँ नृत्यहरू मार्फत प्रतीकात्मक राक्षसहरूलाई जितिन्छ, हटाइन्छ वा ती राक्षसहरूलाई धर्मरक्षकहरूमा परिणत गरिने रहेछ। किनभनेदेखि सकारात्मक शक्तिहरू जहिले पनि अराजकताहरूसँग भिड्ने गर्छन् भनेर नृत्य मार्फत दर्शाउने गरिँदो रहेछ।
कति रमाइलो अनि आस्थामय समय होला है त्यति बेला। उहाँहरूको भावी योजनाको कुरा गर्दा भूकम्पले चर्काएका संरचनाहरूको पुनर्निर्माण गर्ने, गुम्बाको छाना र गुम्बा वरिपरि घुमाउने माने माथिको छानाहरू पुरानो भई पानी चुहिने भएकाले रातो रङ्गिन जस्ताको छाना हाल्ने, शौचालय, नुहाउने कोठा र लुगा धुने सुकाउने कोठा निर्माण गर्ने।
त्यसै गरी गुम्बा क्षेत्रमा हिडडुल गर्ने बाटोमा बत्ती जडान गर्ने, सुरक्षाका लागि सीसीटीभी जडान गर्ने, शिक्षा ग्रहण गर्नका लागि माध्यमिक तथा उच्च माध्यमिक तहको अध्ययन गर्नका लागि विद्यालय निर्माण गर्ने र प्राथमिक उपचार केन्द्रको पनि निर्माण गर्ने, साङ्गे लामाको सङ्ग्रहालयको स्थापना लगायतका अरू थुप्रै योजना रहेको पनि बताउनु भएको थियो। हाम्रो समुदायको अग्रज स्वर्गीय साङ्गे लामाले जसरी चिवाङ गुम्बाको स्थापना गरी बौद्ध धर्म र संस्कृतिको संरक्षण एवं विकासमा योगदान पुर्याउनु भएको छ नि, हो यो एकदमै सराहनीय उदाहरण हो।
हो नि, पुरातात्विक, धार्मिक, सांस्कृतिक सम्पदाको संरक्षण र सम्वर्धन गर्नु हाम्रो र स्थानीय तहको दायित्व हो, किनकि यही संस्कृतिले हामीलाई विश्वभरि नै शान्तिका दूत गौतम बुद्ध जन्मिएको र विभिन्न सांस्कृतिक रूपमा विविधता भएको देश भनेर चिनाउन सफल भएको छ।
त्यही भएर अब जिम्मेवारी हाम्रो पनि हो भन्दै चिवाङ गुम्बा सोलुखुम्बु आउँदा पक्कै पनि घुम्न आउनु होला भन्दै म सबिन,
र म गोमा चिवाङ गुम्बाबाट बिदा हुन्छौँ। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।